नरेश भाइ नमस्कार।
साहुजी नमस्कार।
अनि यो सहकारीको महिलाहरूको समूहको पैसा उठाउन आएको लागेन मलाई त।
कहाँ पैसा उठाउनु नि साहुजी, हाम्रो सहकारी त भाग्यो नि त। सहकारीको अध्यक्षले पैसा लिएर फरार।
धन्न म जोगी छु। हेर्नु भाइ, सहकारीको अध्यक्षले मलाई भन्दै थियो त्यहाँ पैसा राख्नु बढी ब्याज आउँछ भनेर कराएको थियो। मैले त गाउँतिरै अलि चर्को ब्याजमा लगाएको हुनाले मेरो साउ पनि जोग्यो, ब्याज पनि आइरहेछ मलाई अहिले। ल हेर्नुहोस्।
साहुजी तपाईँले धन्न ठिक गर्नुभयो। तपाईँ जस्तो धनाढ्य व्यक्तिहरूले सहकारीमा पैसा राखेर अचेल आत्महत्या गर्ने लर्को लागिरहेछन्।
ए भाइ, मलाई के सम्झे, म 2-4 करोड सहकारीले खायो भनेर आत्महत्या गर्ने मान्छे हुँ। म परि आएँ भने यो गाउँ सबै पाल्न सक्ने क्षमता भएको विष्टकाजी हुँ।
होइन, त्यो त थाहा छ। हजुरले कति पर्सेन्ट ब्याजमा लगाउनुहुन्छ? अलिअलि पैसा मसित पनि थियो, यसो खेलौँ गरौँ कि भनेर।
होइन भाइ, मैले 100 कडा 3-4 परि आयो भने 5%सम्म लिन्छु। अनि भाइले त झोला टन्नै सहकारीको ल्याएको जस्तो पैसा त।
हे साहुजी पनि तपाईँले के बोल्नु भएको? यसमा त मेरो लाउने कपडा छ।
नरिसाउ है भाइ, यहाँ अध्यक्षको मात्रै हात हुन्छ भन्थे, कर्मचारीको नि चलखेल हुन्छ रहेछ। यो झोला भरेको देखेँ मैले, त्यही भएर कुरो गरेँ।
भन्ने बेला भनिसक्नुभयो, अब किन रिसाउने? मसित त भनिहाल्नुभयो, अरूसित बोल्ने बेला विचार पुऱ्याएर बोल्नु नि।
ए भाइ त साँच्चीकै रिसाएर छ है।
रिसाउनु पर्ने कुरामा रिसाउनु परेन त, त्यत्तिकै कर्मचारीलाई आरोप लगाएपछि।
रिसाउनु भाइ, मैले सुनेको कुरो भने मात्र हो।
ल ल ल, तपाईँको यो बकमफुसी कुरा मैले सुन्ने फुर्सद छैन, म लागेँ।
ल त ल।
कस्तो दिन पनि आयो। कुनै बेला यो गाउँमा कति रौनक थियो, आफ्ना आफन्त छिमेकी सबै जम्मा हुन्थे। अहिले हेर समय, कोही छैनन् गाउँमा युवा भनाउँदाहरू। बस्ने हामी अनपढ अनि बुढापाका। अब के हुने होला? यस्तै हो भने कुनै दिन यो गाउँ नै रित्तिन पनि बेर लाग्दैन। यो सम्झिँदा पनि आज आफ्नै मन विचलित भएर आउँछ।
हो दाइ, तपाईँले ठिक भन्नुभयो। गरे हाम्रो गाउँमा के हुँदैन, सबै सुख शान्ति खोज्नलाई सहरतिर छिरे। पहिला हाम्रो यही गाउँठाउँमा उब्जेको अन्न छिमेकीको देशलाई बेच्थे, अब अहिले त्यही देशको किनेर खानु परेको छ। कस्तो दुर्भाग्य हेर्नुहोस् त दाइ।
हो त भाइ, ती हाम्रा वीर शहीदले कस्ता कस्ता सपना बुनेका थिए। आज ती सबै सपना यी कुलङ्गार नेताहरूले चुहाइदिए र यहाँ भएको सानो तिनो पाखा पँधेरीमा केही गर्ने पनि कोही छैन। बाध्यतावश विदेशिनु परेको छ। के गर्नु, कति साह्रो विडम्बना है।
नआएको पनि होइन दाइ, म जन्मेको यो माटो जसको सुवासले मनमोहित बनाउँछ, अझ भगवान् बुद्धले शान्ति सन्देश बाँडेको देश अनि सीता भिरकुटी जन्मेको देश, आमाको न्यानो काख र प्रेयसीको अँगालो छोडेर म परदेश जान सक्दिनँ दाइ।
ओहो, तपाईँहरू दाजुभाइको गन्थन सकेन? तपाईँहरूले मात्रै चिन्ता गरेर के हुन्छ र? बुढो घरमा केही छैन, बेलुका बजार जाने होइन?
हो त नि दाइ, म पनि बजार हिँडेको, यहाँ गफै गफमा भुलिएछ।
त्यही त, तिमी आयो, मैले पनि सोचेको त थिएँ, तिम्रो गफले गर्दाखेरि त्यसै भुलिन्छु। ल बुढी हुन्छ, अब म पनि बजार गएर के ल्याउँछु, अनि तिमी पनि त बजारै जान हिँडे त होला नि।
ल जाउँ न दाइ। हो नि दाइ, ल जाउँ।
ल जाउँ, ल तिमी बस्दै गर, हामी बजार गएर आउँछौँ।
भित्र जानुहोस्।
म हुँ रूपकी रानी, रूपकी रानी, यो उमेरमा कसले होला नि, कसले होला नि।
लाने मान्छे आइहाल्छ नि हो साउनी आमा, नमस्कार।
नमस्कार सन्देश बाबु, बस न। के कति कामले आयो नि सन्देश बाबु?
अब के कति कामले भन्नु, थोरथोरै पैसा चाहिएको थियो,
पैसाको चिन्तै नगर न, म मिलाइहाल्छु नि। बरु कति चाहियो?
धेरै त होइन, त्यही 25,000 जति चाहिएको थियो।
ए भइहाल्छ नि, म हुँदा हुँदै के चिन्ता गर्छौ सन्देश बाबु?
मलाई आश थियो साउनी आमा, दुखी गरिबको दुःख हेर्नुहुन्छ भनेर।
दुखी गरिबको होइन, तिमीहरू जस्ताको पो दुःख हेर्छु त।
साउनी आमा, हजुरको आशय के हो?
छ्या लाटा, म बुझिहाल्छु नि, मेरो यस्तो भरपुर जवानी।
साउनी आमा, के भन्न खोज्नुभयो हजुरले? बिष्टवालाई धोका दिन खोज्नुभयो हो तपाईँले? बरु हजुरको पैसा चाहिँदैन मलाई।
कस्तो मूर्ख रहेछ, मेरो मनको भाव पनि बुझेनौ, धोका दिने कहाँ खोज्या हो र? कस्तो नबुझेको तिमीले, मैले त मेरो जवानीको सदुपयोग गर्न खोजेको हो नि।
हे आमा, तपाईँको जवानी तपाईँको पैसा तपाईँ राख्नुहोस्, म हिँडेँ अहिले।
कस्तो मान्छे रहेछ, कुकुरलाई घिउ पस्दैन भने यही हो।
ल बुढी, म त खेततिर लागेँ है।
ए पर्ख्नु पर्ख्नु। होइन बुढा, हजुर मात्रै कति दुःख गर्नुहुन्छ, हजुरको दुःख हेर्नै सकिनँ मैले। आज म पनि खेतमा जान्छु नि है।
म छँदा छँदै तिमीलाई किन दुःख प्यारी?
हेर्नु न, म नि घर बस्दा बस्दा कति मोटाइसकेँ, हजुरसँगै काम गर्न गए अलिक घट्थेँ कि।
ल हुन्छ, हिँड न त।
हस्।
होइन, त्यो भाइ पासपोर्ट बनाएर आउँछु भन्थ्यो, अहिलेसम्म आएन। आओस् पनि कसरी बिचरा। र अब त्यो पासपोर्ट यो देशको सरकारले चाह्यो भने एकै दिनमा दिन सक्छ। के गर्नु, आफ्नो प्यारो जन्मभूमि, कलकलाउँदो श्रीमती, बुढा बाबुआमालाई पिँढीमा राखेर विदेश जान बाध्य छन्। त्यसै होस्, आफ्नो गुजारा चलेकै छ।
सर नमस्कार।
नमस्कार नमस्कार भाइ, आइपुग्यौ?
हजुर आइपुगेँ।
अनि बन्यो त पासपोर्ट?
छैन सर, अब आफूसँग त्यत्रो पैसा नै, अब 45 दिनपछि मात्र। त्यही भन्न आएको हजुरलाई। तर सर, मलाई जसरी भए पनि त्यही देशमा पठाइदिनुहोस् है।
ए भाइ, जम्मा 7 दिन बाँकी छ। कम्पनी पनि राम्रो थियो, ओटी पनि राम्रो लाग्थ्यो, जतिसक्दो छिटो गर बाबु।
म त निम्न वर्गको, यहाँ एक हप्ताको 10,000 रे, मैले त सकिनँ। त्यसैले 45 दिनको 5,000मा बनाएर आएँ। यहाँ दोहोरो रेट रहेछ हजुर।
त्यही त भाइ, ठुलो पार्टीको ठुलै कार्यकर्ता, के गर्छु, सकेको म पनि कोसिस गरौँला नि त। अनि प्रोसेसको लागि 25,000 ल्यायो त?
त्यो पनि खोज्दैछु सर, अब चाँडै गर्छु।
चाँडै गर, राम्रो मौका गुम्ला बाबु। के गर्नु, मैले पनि सबैको मुख बुझो लाउनै पर्छ।
हुन्छ सर, सक्दो चाँडो गर्छु म। म त्यति भन्न मात्रै आएको, अहिलेलाई लाग्छु म है।
ल ल हुन्छ, चाँडै गर, राम्रो मौका गुम्ला फेरि।
भाउजू आरामै हुनुहुन्छ? हस्, म लागेँ है अहिले। आमा आरामै छ हजुरलाई?
हजुर आरामै छ बाबु।
ल म लागेँ है अहिलेलाई।
हस् हस्।
भाउजू नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छु। अनि हाम्रो गाउँमा कहाँबाट बाटो बिराउनु भयो त आज?
आज अब बसेरै कुरा गरौँ न।
हस्, बस्नुहोस् न त। अनि सर, हाम्रो गाउँमा कसरी बाटो बिराएर आउनुभयो त?
भाउजू मेरो घर पनि यहीँ पल्लो गाउँतिर त हो नि।
ए हो र सर, सहकारीमा जाँदा अब बोलचाल गर्न नपाइने, तपाईँ आफ्नै काममा व्यस्त, म पनि आफ्नो काम गरेर हिँडिहाल्ने।
जागिर भइदिए भए भेटघाट हुन्थ्यो, आफ्नो जागिर पनि गइहाल्यो।
किन सर, के भयो र? जागिर त हजुरको राम्रो थियो त।
जागिर त राम्रै थियो नि, तर के गर्ने, हाम्रो अध्यक्षले जनताका अर्बौँ पैसा लिएर भागिहाले। अब त्यहाँ बसेर मलाई कसले तलब दिन्छ? म त आफ्नै गाउँतिर आएँ।
हँ, के भन्नुहुन्छ सर, हाम्रो सहकारीले पैसा लिएर भागो रे?
मेरो पनि पैसा थियो सर त्यहाँनिर। मेरो बुढाले विदेशबाट खाइ नखाइ पठाएको पैसा बर्बादै भयो नि सर। म त परिवारको खुसीको लागि विदेश गएको थियो, अब के गर्नु होला, पैसा के गरिस् भनेर मलाई मार्नुहुन्छ होला। अब के गर्नु मैले, म त बर्बाद हुने भयो नि सर, अब के गर्नु होला। ब्याजको लोभले सर सहकारीमा पैसा राखेँ, यहाँ गाउँका सबैजनाले पैसा ब्याजमा माग्दाखेरि दिइनँ। अब मैले मेरो बुढालाई के जवाब दिने होला सर? मैले बर्बादै भएँ नि सर, म बर्बादै भएँ अब।
भाउजू चिन्ता नलिनुहोस्, तपाईँको मात्रै पैसा डुबेको होइन, सबै मान्छेहरूको डुबेको छ। राज्यले केही न केही गर्ला नि।
त्यही त, हामी गरिब दुखीले देखेको सपना यी नेताहरूका भरौटेहरूले पुर्याउन दिएनन्। आफू ब्याजको लोभमा परे, दोष त मेरै हो नि, अब के गरौँ म?
भाउजू चिन्ता नगर्नुहोस्, हामी नेपालीको सबैलाई विश्वास गर्ने बानी छ, त्यही भएर विश्वासघात भइहाल्छ।
हो नि, यहाँ कसैको विश्वास नहुँदो रहेछ। तपाईँले आएर भनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हो नि भाउजू, मलाई त थाहा थियो, आफूलाई थाहा भए जति जानकारी दिइहालेँ। अब म अहिले लाग्छु। हस् त, नमस्कार।
नमस्कार बाबु।
पछि आउँदै गर्छु नि है भाउजू।
यो बुढेसकालको छोरो बुहारीले विदेश पठाउने भनिछन्। आफ्नो बुढो विदेश गएको यत्रो वर्ष भइसक्यो, अत्तो पत्तो छैन। त्यही भएको एउटा छोरो पनि बेपत्ता हुने हो कि के गर्ने होला? यो बुहारीलाई मैले कसरी सम्झाउने होला?
भाउजू नमस्ते। भाउजू
नमस्ते, आरामै छु, बस्नुहोस्।
आराम हुनुहुन्छ? अनि के गर्दै हुनुहुन्थ्यो भाउजू?
अब के गर्ने हो र, यही गन्थन मन्थन।
ए अनि चिया त भयो?
चिया भइसकेको हो, खाजा खाने विचारमा छु।
ए
कति कामले आउनु भएको थियो, बस्दै गर्नुहोस् है, म चिया पकाएर ल्याउँछु। हस्।
भयो भयो पख, तिमीलाई के को दुःख, म भर्खरै पर चिया पिएर आएको।
तिमी नभनेको भए हुन्थ्यो, मलाई के को दुःख छ र, म ल्याइहाल्छु नि।
पख पख, त्यस्तो कुरा नगर न सरू, तिम्रो हाम्रो भेट भएको अहिले मात्रै हो र?
अझै पनि तिम्रो जिस्किने बानी गएको छैन होइन?
के कुरा गर्छौ सरू, तिम्रो हाम्रो भेट भएको अहिले हो र? उति बेलादेखि भेट भएको कुराकानी अब तिमीलाई म अहिले तपाईँ अनि भाउजू भन्न सक्छु त? मेरो मनले मान्छ।
ती सबै कुरा गइगयो त भइगयो, अब त्यो पहिलाको कुरा सम्झेर हुन्छ? अब मेरा छोरा बुहारी भइसके, म कसैकी भइसकेँ, घर परिवार धानेर बसेको मान्छे, तिमी भनेर मलाई बोलाउँदा मान्छेले सुन्यो भने के भन्छ?
ए तिमी त्यति बेलाको कुरा बिर्स्यौ भन्न खोजेको तिमीले? अब म त सक्दिनँ सरू, त्यति बेलाको कुरा सम्झ्यो भने अहिले पनि मनमा कता कता आभास हुन्छ, सम्झना आउँछ, मन कल्पिन्छु।
बिर्सिनु परेन त
एकान्तमा बस्दा त तिमीलाई नै झलझली देख्छु छोरू म त अझै पनि, साँच्चै भनेको।
भयो, छोड्नु यस्तो कुरा, जाऊ भित्र आउनु।
ल ल ल, पर्दैन भन्दा भन्दै भारी ज्यान। ल उठ बिस्तारै।
कस्तो गाह्रो, मेरो त खुट्टै चल्दैन त,
अब के गर्नु त, अब म बोकेर लान्छु नि त अब।
गाह्रो हुन्छ मलाई त, कस्तो गाह्रो, सक्दैन,
ल ल ल बिस्तारै, अब म बोक्छु।
उठ्न सक्दिनँ म त, यो खुट्टै त आउँदैन, के गर्ने।
ल बस्नुहोस्। अब बाहिर बसेर चम्किन जिस्किन थाल्नुभयो, डर लाग्यो मलाई त। त्यही भएर के भन्न खोजेको ल भन्नुहोस्, भित्रै बोलाएँ मैले।
खास कुरा त केही पनि होइन, तिमीले पनि छोरालाई बाहिर पठाउन थाल्यौ रे, अनि म पनि मेरो छोरालाई यसो बाहिरतिर पठाउँ भनेर कुन मेन पावरबाट पठायो, कुन देश पठाउन लायो, तलब कस्तो रहेछ, के काम रहेछ भनेर यसो बुझौँ भनेर आएको थिएँ। अनि खोइ तिम्रो छोरा देख्दिनँ त।
खोइ कता गयो थाहा छैन। मैले त नपठाउने भनेको, बुहारी मान्दिनन्। उता मेरो विदेशमै श्रीमान बेपत्ता भए, छोरो पनि बेपत्ता हुने हो कि, मलाई त साह्रै चिन्ताले खाएछ।
साँच्ची तिम्रो श्रीमान गएको पनि धेरै भयो क्यारे है? के खबर खाबर केही भएको छैन?
छैन, पहिला त अलिअलि पैसा पनि पठाउने, खोज खबर पनि गर्नुहुन्थ्यो। अहिले त 10-10 वर्ष भइसक्यो, केही अत्तो पत्तो छैन।
होइन, कसरी सकेको होला है यत्तिका वर्षसम्म आफ्नो घर परिवारलाई खोज खबरी केही पनि गरेर बस्नु नगरिकन बस्न सकेको? कतै
त्यसो नभन, मेरो यो गलाको पोते, यो सिन्दुर साक्षी छ, मेरो आत्मविश्वास छ, उहाँलाई केही पनि भएको छैन। एक दिन न एक दिन अवश्य फर्केर आउनुहुन्छ।
हो, हामी यही विश्वासको त्यान्द्रोमा अल्झेर जिन्दगी जिउने कोसिसमा छौँ है। कुन दिन त्यही विश्वासको त्यान्द्रो चटक्क चुँडिन्छ अनि हामीले विश्वास गरेको धरोहर डङरङ्ग लड्छ, अनि त्यसपछि यो जिन्दगीको इहलीला नै समाप्त हुन्छ होला है। म तिम्रो धैर्यताको सीमाको कदर गर्छु सरू।
सत्य भन्यौ तिमीले, एउटा नारीको साथी साथ नहुँदा कस्तो हुन्छ। अहिले साथ नभए पनि आश त छ नि, कुनै न कुनै दिन त फर्केर आउनु होला नि। त्यही आशामा बाँचेकी छु।
आज मैले तिमीलाई अतीत कोट्याएर धेरै ठुलो गल्ती गरेँ, मलाई माफ गर है।
माफ त मैले माग्नुपर्ने हो। त्यति बेला तिम्रो मायाको मैले कदर गर्न सकिनँ, मैले लाउरेसँग बिहे गरेँ। आज त्यो दिन मैले भोगिरहेको छु।
अब विगतलाई कोट्याएर केही फाइदा छैन सरू। भगवान्ले जोडी पहिलादेखि नै माथिबाट बनाएर पठाएको हुन्छ। अब जे भयो राम्रै भयो, तिमी पनि खुसी नै देखिन्छौ। अब मेरो पनि जेनतेन चलेकै छ। बरु हेर, धेरै बेर भयो म तिम्रो भित्र बसेको, टोल छिमेकले के भन्ला। म पनि जान्छु अब, राम्रोसँग बस है, आफ्नो ख्याल गर, म लाग्छु अहिले है त।
आमा, फिर्ती, होइन कहाँ छन् यिनीहरू? फिर्ती,
हजुर,
कहाँ छौ तिमी?
म माथि छु।
आउन एकछिन तल।
पैसा पाउनुभयो हजुरले? होइन, के भयो? हजुर किन निराश हुनुभएको? कतै व्यवस्था भएन?
अब हामी जस्तोलाई कसले पताउँछ र? अब जे होस्, पुर्खाको सम्पत्ति त्यही बाबुबाजेको छाला छ, अब त्यही बेचेर भए पनि जानुपर्छ होला जस्तो छ। यहाँ कुनै उपाय छैन, विदेश नगई के गर्नु, बाध्यता छ।
हो नि, नभएको कहाँ हो र? तर के गर्नु, सदुपयोग भएन। तर के गर्नु, सबैको बाध्यता छ।
हो, बाध्यता छ। भएका कल कारखानाहरू सबै बेचेर सकिहाल्यो, अनि सबैले विदेश नै रोज्नु पर्यो। कुनै बेला हाम्रो देशमा नि विदेशी आउँथे काम गर्न, रोजगार खोज्नको लागि। हरिबिजोग छ अहिले त। आज हामी खाडी मुलुक जान बाध्य छौँ। अब दैवको खेल भनौँ कि विडम्बना।
के गर्नु, कर्ज टार्न भयो नि हजुर परदेशी नै पर्छ। बरु थाकेर आउनुभयो होला, हिँड्नु जाऊँ खाना खान।
हुन्छ, हामी त दुई छाक खाउँला, तर यहाँ तातो पानी पनि नखाइकन बस्ने कैयौँ नेपाली आफ्ना छन्। कहिलेकाहीँ त यो गलाबाट दुई सिता निल्न पनि कठिन हुन्छ। तिमी भन्छौ खाऊ, तर कसरी खाऊ, सम्झेर पनि अत्यास लाग्छ।
हुन त हो नि, बाँच्नलाई खानुपर्छ।
हजुर कति धेरै सोचमा डुब्नु भएको, हिँड्नुहोस् जाउँ खाना खान।
तिमीले ठिक भन्यौ, हामी त अन्न पानीले बाँच्छौँ, तर यहाँ यस्तो पनि परिवेश छ जहाँ अन्न के हो थाहा छैन। गिठा भ्याकुर र मूलको पानीले जीवनयापन गरिरहेका छन्। यही हो त हामीले देखेको समृद्ध नेपाल।
तपाईँ पनि नचाहिँदो, जाउँ हिँड्नुहोस् खाना खान।
चिन्ता लागेर आउँछ।
बुढा, मेरो जिद्दीले गर्दा हजुरले धेरै दुःख पाउनुभयो नि।
मैले नजाउँ भनेर भनेकै थिएँ त।
हजुरलाई दुःख होला भनेर सहयोग गर्न गएको थिएँ। अब के गर्ने, खुट्टै गाह्रो भयो। बिस्तारो बिस्तारो दुख्छ।
बिस्तारै।
बेकार मैले तपाईँलाई कहिल्यै सुख दिएन है। यति ज्ञानी बुढाको हुँदा पनि मैले गर्छु भने तपाईँकै लागि हिँडेको थिएँ। मलाई गाह्रो भयो। होइन, हजुरले के सोच्नु भएको, गाह्रो भएर?
छैन।
ए बाबु, के गरेर बसेको छस्?
ए, म मोबाइल चलाएर बसेको थिएँ।
कति चलाउँछस् मोबाइल? हँ बाबु, आँखा टटाउँदैन मोबाइल चलाउँदा चलाउँदा? यसो केही गरे हुन्थ्यो। म यसो चाहिँ नि म त गएर आएको, अब सन्देश पनि विदेश जान लागेछ। बरु तैँले पनि यसो विदेश सिदेश जान्छ कि चाँजो पाँजो मिलाए हुन्थ्यो। यसरी बसेर सधैँभरि मोबाइल चलाएर हुँदैन नि बाबु। अब त
म जान्न बुबा, मैले पढे लेखेको के काम? सन्देशले पढेको छैन, ऊ जान्छ विदेश। अब बरु विदेश जाने पैसा मलाई यतै लगानी गरिदिनु न, म यहाँ के गरिहाल्छु नि।
कति पैसा चाहियो तँलाई? ल भन् त, तैँले कति पैसा चाहिने भयो भने तैँले आफ्नो काम गर्न सक्छस्। ल भन्, तैँले भनेको लगानी म लगाइदिन्छु। तैँले कति पैसा खोजेर मसँग, ल भन् त।
मलाई 40-50 लाख चाहिन्छ, दिन सक्नुहुन्छ?
40-50 लाख? के कुरा गर्छ यो? त्यत्रो पैसा लाग्छ विदेश जानलाई? त्यो सन्देश त्यत्रो पैसा खर्च गरेर गएको छ?
कम्ती पैसामा त खाडी जाने हो। मैले अब यत्रो पढेको त्यही खाडी जानलाई हो र बाबा?
गर्ने मान्छेले त्यहाँ खाडी गएर पनि बहुत गरेका छन् बाबु। अमेरिका युरोप जाने मान्छेले पनि लाखौँ लाख पचासौँ लाख रुपियाँ खर्च गरेर गएर त्यत्रो उपलब्धि गरेर मैले केही पनि देखाएको छैन, बुझिस्?
हेर्नु बाबा, पठाउनु भए मलाई अमेरिका अस्ट्रेलिया पठाउनुहोस्, नत्र म यो खाडी चाहिँ जाँदिनँ है। मेरो सँगैको साथीहरू सबैजना अमेरिका अस्ट्रेलिया पुगिसके, म चाहिँ खाडी गएर बस्नु?
ए अनि जो जो जहाँ जहाँ गए त्यतै मैले पठाउनुपर्छ भन्ने छ? तैँले आफ्नो औकात सम्झाएछस् बाबु? आफ्नो जहिले पनि घाँटी हेरेर हाड निल्नुपर्छ। आफू कुन स्तरमा छ, आफ्नो चाहिने योग्यता के हो, आफ्नो औकात के हो, सबै कुरा सम्झेर मात्रै विचार गर्नुपर्छ। अब को कहाँ गयो, को कहाँ गयो, को युरोप गयो, को अमेरिका गयो, को अस्ट्रेलिया गयो, तिनीहरूको लय लयमा लाग्ने हो र? आफ्नो धरातल के हो, आफ्नो औकात के हो, आफ्नो स्थिति के हो, त्यो सबै कुरा सम्झिनुपर्छ बाबु। को कहाँ गयो कसो गयो भन्ने त्यतिकै पछि लाग्नु हुँदैन त जतिको पढे लेखेको मान्छेले, बुझिस्?
त्यसो भए म विदेश जान्न नि त, म यहीँ के गरेर देखाउँछु।
तैँले यहाँ के गर्छस् भन् त? खोइ मलाई त यहाँ केही होला जस्तो लाग्दैन बाबु। देशको स्थिति यस्तो छ त हामी जस्तो सोझा साझाले यहाँ केही गरेर केही होला जस्तो छैन। सबैतिर हेऱ्यो डाँका फटाकै चाहिँ नि बोलचाल छ, उनीहरूको चाहिँ नि हालीमुहाली चल्छ। त हामी सोझो हिसाबले काम गर्ने मान्छेको त यहाँ खोइ मलाई केही होला जस्तो लाग्दैन। राजनीति हेऱ्यो त्यस्तै लथालिङ्ग छ, यसो चाहिँ नि विकास निर्माण हेऱ्यो सबै गुन्डागर्दीको चाहिँ नि चकचका छ। खोइ बाबु यहाँ मलाई तँलाई यहाँ राखेर केही गर भन्न सक्ने स्थितिमा पनि म छैन। तँलाई विदेश पठाउँ भने पनि त ठुलो ठुलो रकम आँट्छस्, ठुलो ठुलो देश आँट्छस्। बरु यसो गर्नु बाबु, सानो लगानी लगाइदिन्छु, यसो दुबई मलेसिया जा, त्यहाँ पनि राम्रो राम्रो काम पाइन्छ अरे भनेर सुनेको छु, राम्रो काम गर, दुई चार पैसा जोगा, अनि बरु त्यहीँबाट चाहिँ पैसा बनाएर अनि युरोप अमेरिका अस्ट्रेलिया गए हुँदैन बाबु? बरु त्यो बारेमा सोच्न एकचोटि।
अब लगानी मलाई केमा लगाइदिनुहुन्छ?
थोरै पैसाले त अब यहाँ चना चटपटे र पानीपुरी बेचे मात्रै हो बाबा।
ए तैँले चना चटपटे पानीपुरीलाई सानो बिजनेस सम्झेको बाबु? तँलाई थाहा छ चना चटपटे पानीपुरी यहाँ बेचेर महिनाको चाहिँ लाखौँ लाख रुपियाँ तराईतिर लिएर गएर, इन्डियातिर लिएर गएर जग्गा जमिन जोड्छन्, घर बनाउँछन्, उनीहरूले बिजनेस व्यापार गर्छन्, छोराछोरीलाई ठुल्ठुलो युनिभर्सिटी कलेज पढाउँछन्। उनीहरूले गर्न हुने अनि त्यो काम तैँले गर्न चाहिँ नहुने? हँ, आखिर काम त सानो ठुलो हुँदैन। तैँले विदेशमा गएर चाहिँ के काम पाउँछु भन्ने छस्? विदेशमा गएर पनि गर्ने त्यस्तै काम हो बाबु, भुइँ पुस्ने, टोइलेट सफा गर्ने, भाँडा माझ्ने, त्योभन्दा अरू केही काम पाउनेवाला छैनस्। त्यही भएको भएर हेर, लगानी ठुलो नसोच, सानो लगानीमा हुने जे काम छ। मैले तँलाई चना चटपटे नै बेच, पानीपुरी नै बेच भन्न खोजे पनि होइन। सानो लगानीमा जे काम हुन्छ, यसो आफूलाई अल्मलिने, दुई चार पैसा आम्दानी पनि हुने त्यो काम गर बाबु। काम हुन्छ, दुई चार पैसा चाहिँ जुन काममा पनि लगानी गर्दाखेरि राम्रो आम्दानी हुन्छ, त्यसलाई मिलाएर गर बाबु।
ए यो बाबाको कुरा सुन्दा पनि दिक्क लाग्छ भने।
आजकलको केटाकेटीहरू त के भन्ने, नाकको टुप्पोमा रिस बोकेर हिँड्छन्, के बोल्नै हुँदैन। यसो भन्यो, यसो सरसल्लाह देलान्, यसो उसो गर्लान् भनेर भन्यो, सर्क उठेर हिँडेछ, झर्किया छ, के गरेछ, के गरी खालान् खोइ यिनले त। बरु हामीले हाम्रो बाबुआमाको बोलीलाई भुइँमा खस्न दिँदैन थियौँ, भनेकै मान्दैनन्, कति सम्झाउनु कति के गर्नु, है तेरिका।
खोइ त आज यो बुढा यतिखेरसम्म आइसेन, कता गइस्यो होला?
बुढी आइपुगेँ म।
ए आइपुगिस्यो?
ए मेरो पर्खाइमा रहेछ, खुसी लाग्यो मलाई।
हो नि, ल बस्दै गरिस्यो है।
हस्,
लिस्यो दुध र काजु ल्याइदिएको नि, दिनभरि गाउँ डुल्न गइसिन्छ, कमजोरी भइस्यो होला भनेर।
के ल्यायो बुढीले? के कति माया गरेन है मेरो कान्छी बुढीले त आज।
अब बुढालाई माया नगरेर कसलाई गर्नु त? हजुरलाई त हो नि मैले माया गर्ने।
ल है पछि कहिले गर्नु थियो, आज के हो विशेष किसिमको माया भयो त है।
होइन, जहिले गर्छु, आज भर्खरै बजारबाट काजु किनेर ल्याएको थिएँ, कस्तो छ टेस्ट गर्नु भनेर।
साह्रै खुसी लाग्यो, कति माया गरेको। तिमीले खाऊ, म मात्रै के खानु त, ल खाऊ।
हुन्छ,
यो काजुको धेरै एडभर्टाइज छ नि, तिमीलाई थाहा होला नि।
थाहा छ ऋषि धमलाको है,
अँ त्यही भएर मलाई नि यो काजु खाएदेखि केही होला कि जस्तो लागेको छ क्या। अब तरुण बुढी कान्छी बुढी, अब म बुढो मान्छे, अब यो काजु साजु ल्याइदियो अलिकति शक्ति बढ्छ क्या।
खानुपर्छ कहिले कहिले।
दुध पनि खाएँ है मेरो।
हस्,
अनि तिमीले खाएको थियो कि खाएन?
खाइहरू बसेको हो,
हो। ए अनि के छ त खबर चाहिँ?
ठिक छ।
सब ठिक छ?
हजुर
खाऊ न खाऊ, तिमीले खाऊ, कहाँ म त खानु।
खाइछु न हजुर, म त अघि पनि खाएको ल्याएर।
अब के चाँडै सुत्नु पर्ला जस्तो, जाडो जाडो पनि छ है,
खाना खानु पऱ्यो नि, खाना बनाएको छ।
खानु मन लाग्छ?
खाना खान जाऊँ न त।
ल जाउँ ल, खाना खाउँ न।
फुलकुमारी, सन्चो भएन कि क्या तिमीलाई? किन सुतेकी?
एक दुई दिन भयो दिदी, सन्चो पनि छैन, हेरविचार गर्ने कोही नै हुनुहुन्न।
हँ, कोही छैनन् रे? केही खायौ त तिमीले?
खाएको छैन दिदी, तातो पानी तताएर दिने नि कोही छैनन्। बा पनि भाइ पनि खोइ कता गएको।
अनि बुढोलाई खबर गर्यौ त?
खबर गरेको दिदी, खोइ कहिले आउने हो थाहै छैन।
तिम्रो यी हुँदा त आउनु हुँदैन, मेरो त विदेश हुनुहुन्छ। धन्न छोरो जस्तो देवर पाएको छु, म त ढुक्क छु। मलाई गाह्रो साह्रो अप्ठ्यारो पर्दा देवरले नै हेर्नुहुन्छ। ओहो, कस्तो ज्वरो आएको रहेछ। तिमीलाई म पानी तताएर ल्याइदिन्छु ल।
पर्दैन दिदी,
किन?
केही खाने मन छैन।
अनि पानी तताएर ल्याइदिएपछि केही औषधि खानुपर्छ, अनि त्यसै सुतेर हुन्छ त?
कति दुःख गर्नुहुन्छ दिदी मेरो लागि, भयो केही पर्दैन।
के दुःख गरेको छु र मैले? छिमेकी भएर त्यति नगरेर हुन्छ र बहिनीलाई? म केही तताएर ल्याइदिन्छु, पानी तताएर नभए नास्ता बनाएर ल्याइदिन्छु केही।
पर्दैन दिदी, पर्दैन दिदी।
ल म गएँ, ल्याइदिन्छु।
कति मनकारी हुनुहुन्छ मेरो दिदी बिचरा, त्यही भएर पनि होला भगवान्ले नि हेर्ने दिदीलाई।
अरे यो त आज यहाँ झोक्राएर बसिया छ बा, गाउँ डुलेर नथाक्ने मान्छे आज झोक्राएर बसिरहेछ, के भएछ यसलाई? ओहो, ए के भयो त बाउ झोक्राएर बसिया छस् त?
के भयो तँलाई, सन्चो भएन कि क्या हो? त गाउँतिर रग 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 गरेर गाउँ चारेर नभ्याउने मान्छे आज त बहुत नुन खाएको कुरा जस्तो बसेछस्।
होइन, त सधैँ मलाई आलु घाउमा नुन खोर्सानी छर्किन्छ किन आउँछस्? होइन, तँलाई मलाई केही नभनी मलाई घुच्चा नहानी खाएको पच्दैन क्या?
होइन, मैले त्यस्तो भन्न खोजे होइन के, म पनि तेरो शुभचिन्तक नै हुँ नि। तर तै पनि तँलाई के सन्चो भएन कि कुनै ठुलो चोटपटक केही पऱ्यो कि भनेर पो मैले सोधेको त। म जहिले पनि तेरो भलो नै चाहने मान्छे हो नि, होइन र? बरु के पऱ्यो भन्न, मैले के तँलाई सहयोग गर्न सक्छु कि, त्यो भएर पो मैले तँलाई सोधेँ त।
यदि तँ मेरो भलो चाहन्छस् भने तँ यी भरौटेहरूका पछि नलाग। हेर, यी भरौटेले आज हाम्रो देशलाई कुन स्थितिमा पुर्याए तँलाई थाहा छ नि। तँ फेरि फुर्सद पाइस् कि त्यही भरौटेको पछि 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 लागेर हिँड्छस्। हाम्रो अहिलेको यत्रो ठुलो नेपाललाई साँगुरिँदै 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 कत्रो भइसक्यो। त्यसमाथि अझ छिमेकीको सीमा मिचाई अनि यी नेताहरूको भ्रष्टाचारको ठुलो खाल्टो, त्यहाँबाट हामी कसरी उम्किन सक्छौँ? त्यही गहन सोचमा परेको। तँलाई यस्तो विषयमा के भयो र? अब तँ त कुन चाहिँ नेताले अलिकता खुवाउँछ, कता सानोतिनो ठेक्का पर्छ, दुई पैसा कताबाट क्वाप्प खान पाइन्छ, 100को सामानलाई 1000को बिल पेस गरेर त्यतैबाट खान पाइन्छ भन्ने न हो। आखिर भन्ने नै हो भने तँ पनि यो सानोतिनो भ्रष्टाचारमा मुछेकै व्यक्ति हो। त्यही भएर मलाई चाहिँ यसरी होच्याएर नभन।
मलाई पनि त्यसरी घोचेर नभन्न हेर, मैले पनि जानी बुझी कहाँ यो काम गरेको हो र? हाम्रो समाजको बनावट नै त्यस्तै छ। यी चोर नेताहरूको पछि नलागिकन आफ्नो काम केही हुँदैन। यसो काहीँ केही यसो चाहिँ काम गर्न गयो, टेबल मुनिबाट भए पनि खानै खोज्छन्, दिनै पर्यो, आजभन्दा भोलिभन्दा हो। हुन त म नेताहरूको झोले नै भएको हो। तैँले मेरो आँखा खुलाइस् बुझिस्।
बल्ल अब तँलाई चेत आयो। हेर, तैँले यदि सक्छस् भने यी झोलेका पछि होइन, यी दुखी निमुखा गरिबहरूको पछि लाग। तिनीहरूलाई सक्छस् राम्रो बाटो देखा, सक्दैनस् भने यसको पछि चाहिँ नलाग।
तर गरिब दुखी असहायको सहारा दिने त्यहाँ कोही पनि देख्दिनँ म त। खालि चुनावको बेलामा नारा लिएर आउँछन्, यो गर्छु त्यो गर्छु भन्छन्, बाटो बनाउँछु भन्छन्, कुलेसो बनाउँछु भन्छन्, यो दिन्छु त्यो दिन्छु भन्छन्, तर गर्ने बेलामा त कसैले केही पनि गर्दैन। त हामी लागेर तेरो र मेरो मात्रै जोडले अनाथको दुखीको असहायको चाहिँ नि सहारा मिल्ला र? त यो कुरामा चाहिँ नि ढुक्क छस्? खो मलाई त लाग्दैन। हेर, यसको लागि त मलाई के लाग्छ भने नि, जो राष्ट्र निर्माण गर्न बसेको हुन्छ नि, जो नीति नियम बनाउन बसेको हुन्छ नि, माथिबाट नीति नियम बनेर आउनुपर्छ।
हुन त
नीति नियम बनेपछि त्योभन्दा तलको मान्छेले पालना गर्नुपर्छ, अनि त्योभन्दा तलको मान्छेले पालना गर्नुपर्छ, अनि त्योभन्दा तलको मान्छेले पालना गर्दा गर्दै त हामीसम्म आइपुग्ने हो। अनि बल्ल त्यसरी होला। अब तैँले र मैले मात्रै यहाँबाट दुखी गरिब असहायको चाहिँ नि रक्षा गर्ने, सेवा गर्ने, उहाँलाई सुविधा दिने भनेर खै मलाई होला जस्तो त लाग्दैन है।
हेर, तैँले यो कुरा त सही भनिस्, तर कहीँ न कहीँबाट थालनी त गर्नु पर्यो। किन यो थालनी तँ आफै गर्दैनस्? तँ आफैले जागरुक बना। हो, भोट माग्न आउँदा एउटा लामो ऊ बोकेर आउँछन्,